शुभ नाम भनिदिनु त।
मेरो नाम दिलमाया तामाङ।
दिलमाया तामाङ। हजुरको?
मेरो नाम कविता तामाङ।
कविता तामाङ। हजुरको छोरी?
हजुर।
र हजुरलाई के भएको र छोरीलाई के भएको भनिदिनु त।
छोरीलाई मुटु रोगी भएको होइन।
हजुर।
मलाई पनि रोग त धेरै छ दाइ। सुरुमा मेरो चाहिँ चिलाउने रोग छ होइन। मलाई रोग भनेको पत्थरिया पनि छ, मलाई पाइल्स पनि छ, अर्को फेरि एउटा नयाँ रोग भनिरहेको छ अहिले डाक्टरले, त्यो चाहिँ पत्ता लगाउन सकेको छैन होइन।
हजुर
त्यो चाहिँ यहाँ मुखामा छ, त्यो दबाई पनि उहाँहरूले दिएको छैन, त्यो बाहिरै जा जचाउनु भनेको छ।
हजुर।
मैले अनि त्यो डराले मैले रकम पनि होइन, आर्थिक कमजोर भएर अब मैले कहीँ जानु सकेको छैन। त्यही हुनाले म हेर्दा मात्र यस्तो म उठेर हिँड्नु पनि सक्दैन। उठेर हिँडेपछि कि हिँडेको हिँडेकै गर्नु कि बसेपछि सुतेपछि सुतेको सुतेकै, त्यो त्यस्तो अवस्था छ मेरो।
हो। हजुरले मलाई फोनमा भन्नुभयो नि, आफै पनि बिमारी छु र विशेष छोरी बिमारी छ भन्नुभएको थियो। विशेष छोरीको बिरामी चाहिँ के?
छोरीको एकदम मुटु रोगी, 9 वर्षदेखि मुटु रोगी लागेको, अहिलेसम्म अब रोकथाम नै गरिराखेको भनौँ न।
हजुर
अब दबाई पानीले अब रोकथामै गर्छौँ, कहिले कहिले त रोकथाम हुन्छ, कहिले त फेरि साह्रै बनाउँछ के। म त्यही पिर लाग्छ, अब कसरी के गरौँ। अब आफूले त एक दुई पैसा कमाएर होइन अहिलेसम्म दबाई पानी त गरिराखेको छु। आफू नै लडेपछि चाहिँ अनि अवस्था चाहिँ केही नहुने रहेछ कि दाइ।
हजुर हजुर। अनि डाक्टरलाई देखाउनु भयो भएन?
डाक्टरलाई देखाउँछु, अब मेडिकलमा त यो बच्चा ल्याउँदैन अहिले, हामी दबाई पानी एक रुपियाँ गर्दैन, फ्रीमा भए पनि हामी दबाई पानी दिँदैन यो बच्चाको लागि, कि धरान कि काठमाडौँ गङ्गालाल।
किन चाहिँ नल्याउनु भनेको त उसको भाग के छ?
उहाँहरूले यस्तो भन्नुहुन्छ, अब हामी यो मुटु रोगीहरूको हामी यहाँ सक्दिनँ, हेर्ने हो भने धरान र काठमाडौँ मात्र हो, अन्त हामी सक्दिनँ भनेर भन्नुभयो। जिल्लामा पनि लिनु मानेन। अस्ति मैले लगेको जिल्लामा पनि मलाई निकालिदियो, लैजा कि लैजा, यति घन्टा भइसक्यो उति घन्टा भइसक्यो भनेर मलाई त्यहाँको डाक्टरहरूले सिस्टरहरूले पनि सबैले करायो मलाई।
हजुर हजुर।
अनि म भन्छु कि दाइ, मेरो होइन, मेरो मान्छे अब कोही पनि छैन, न आफन्त छ न आफ्नो श्रीमान छ, अब मैले लाने कहाँ, मेरो रकम छैन।
अनि सुन्नु न, हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
अब मलाई श्रीमान अब यहाँ छ त्यहाँ छ भनेर अहिलेसम्म थाहा पत्ता छैन होइन, कन्ट्याक्ट पनि छैन, उहाँहरूको आफन्तले पनि खोजेको छैन अहिलेसम्म मलाई। अब मैले खोज्दा पनि अब मैले चिनजान भएको देवरहरूलाई नन्दहरूलाई फोन गर्दा पनि अब त्यतै छ कि भनेर मलाई विश्वास लाग्दाखेरि मैले फोन गर्दा फोन उठाइदिँदैन। अनि कसैलाई त्यता चिनजान हुने दाजुभाइहरूलाई यस्तो मान्छे यति वर्ष भयो हराएको देख्यो भने मलाई कन्ट्याक्ट गरिदिनु दाइ भनेर मैले कतिलाई पनि भनेको देखेको छैन। अब उहाँहरूले अब सायद लुकाएरै राखेको होला भन्ने पनि कुरा त्यस्तो कोही पनि निक्लेछ।
हजुर हजुर।
अनि मैले भनेको जिन्दगीभरि लुकाएर राखेर त लुक्दैन दाइ, एक दिन होइन एक दिन एउटाले होइन एउटाले त देख्ला नि भनेर मैले कति भनौँ, मैले देवर र सुतलाई फोन गरेँ, अनलाइनमा फोन गर्दा पनि उठाइदिँदैन, नम्बरमा फोन गरेँ उठाउँदैन।
ओहो।
यो नानी साह्रो साह्रो बिमारी हुँदा नि मैले कति मुटु रोगी काठमाडौँ लगेर राख्दा नि मैले सबलाई देवरहरूलाई फोन गरेँ, कसैले हेल्प गरेन मलाई।
अनि सुन्नु न बहिनी, जस्तै यो नानीको उपचार गर्न चाहिँ कति पैसा लाग्छ भन्छ हस्पिटलबाट? यहाँ त अब हस्पिटलले त अब तपाईँहरूको नाजुक अवस्था भएपछि अब एक्सेप्ट गरेन, अन्त ठाउँ लैजा भन्छ। अनि अब बुढो पनि कन्ट्याक्ट बिन, अनि तपाईँ पनि अब कोठा भाडामा बस्दै आउनुभएको रहेछ होइन, तपाईँ पनि आफै बिरामी, यो नानीहरूलाई अब आफ्नै हातपाउ खुट्टा पाखुरा चलाउँदै तपाईँले पढाउँदै जस अलिअलि उपचार गर्दै आउनुभयो।
हजुर हजुर हजुर, त्यही छ।
अनि यो नानीलाई हस्पिटल लग्दाखेरि अन्त ठाउँ लैजा अनि के के गर्नु पर्छ भनेको छ?
उहाँले भनेको छ अब गङ्गालाल लाने हो, गङ्गालाल ठुलो डाक्टर भेट्ने, मेन डाक्टर, त्यो डाक्टरसँग सल्लाह गर्ने, उसले के सल्लाह दिन्छ त्यो सल्लाह अनुसार गर्नु भनेर भन्नुहुन्थ्यो त्यहाँको सिस्टरहरूले।
हजुर
अस्ति पनि धेर भएको थिएन, अस्ति एक हप्ता भयो राखेर ल्याएको मैले यसलाई।
हजुर।
अनि त्यो दिन त्यसो भन्नुहुन्थ्यो, बरु हामी गाडी भाडा हामी लगाइदिन्छु, लैजा कि लैजा भन्नुहुन्थ्यो उहाँहरूले। अनि मैले भने गाडी भाडा त सबैभन्दा मैसँग पनि हुनुसक्छ, अब उहाँ लगेपछि थोरै रकमले हुँदैन। म किनभने म पहिल्यै चेतेँ नि त, थोरै रकमले हस्पिटल ठुलो हस्पिटल पछि थोरै रकमले काम नदिने रहेछ, अब ठुलै रकम चाहिँ बोकेर हिँड्ने मात्र काम दिने रहेछ, नभए नदिने रहेछ सोचेँ कि मैले।
अनि मुटुको चाहिँ के गर्नुपर्छ भन्छ डाक्टरले?
उसलाई अब अपरेसनै गर्नुपर्छ, अपरेसन गरेपछि चाहिँ अलिक ऊ हुन्छ भनेर सुधार हुन्छ भन्नुभयो।
अपरेसन के भन्नु, के फेर्नुपर्ने कि केही गर्नुपर्ने कि?
भल भनेको छ, त्यो पनि मलाई अहिलेसम्म भल भनेको यस्तो रोगहरूको मलाई थाहा छैन होइन। अब भल भनेको के हो कसो हो मलाई त्यो पनि थाहा छैन होइन। अब डाक्टरहरूलाई नै सोद्धाखेरि अब सोधखोज बुझाइ गर्छ होला डाक्टरहरूले नै, अब लगेपछि के हो कसो हो, अब मेन मान्छे चाहियो त्यही।
हजुरको श्रीमान उहाँ नानीको बाबाले छोडेको चाहिँ कति भयो?
नानीको बाबाले छोडेको अहिले 9 वर्षदेखि छोडेको, अहिले 15 वर्ष पुग्यो होला यो छोरी, त्यस्तै 10
6 वर्ष।
6 वर्ष भयो छोडेको।
वर्ष जति भयो होला।
6 वर्ष कन्ट्याक्ट बिन हुनुहुन्छ।
छैन कन्ट्याक्ट केही छैन।
दर्शकबिन हेर्नुहोस् त, यति सानो नानी 14-15 वर्षको नानीको मुटु रोगी, 9 वर्षदेखि ऊ मुटु रोगी भयो र 9 वर्ष मुटु रोग लाग्ने बित्तिकै छोरी उसको बाबा चाहिँ घर परिवारसँग कन्ट्याक्ट बिन भयो। हेर्नुहोस्, यो भिडियो हेरिराख्नु भएको छ भने जहाँसुकै हुनुहुन्छ यो नानी र आफ्नो श्रीमतीकोमा आउनुहोस् तपाईँ र यो नानीको उपचार पनि गर्नुहोस्। हेर्नुहोस् त, यतिखेर ऊ कलिलो खाउँ खाउँ लाउँ लाउँ उमेरमा, पढ्ने उमेरमा यो नानी यस्तो मुटु रोगी भएर बस्नु परेछ। त्यही पनि उहाँहरूको न जग्गा न के, उहाँ डेरा लिएर बस्नु भएको छ। डेरा लिएर बसिसकेपछि उहाँ पनि नानीहरूलाई पढाउँदै यसो काम गर्दै खुवाउँदै गर्नुभएको रहेछ र उहाँ आफै 4 वर्षदेखि चाहिँ रोगले पीडित हुनुहुँदो रहेछ। उहाँ सेम आफै भनिरहनु भएको छ। र म नानीतिर अलिकति जोडेँ। नानी, तिमीलाई के के भएको, बाबाले कहिले छोड्नु भएको, कतिको सपोर्ट भएको छ भनिदेऊ त लु।
बाबाले छोड्नु भएको त 6 वर्ष जति भइसक्यो।
हजुर
बाबाले अब आउनु भएको थियो, अनि यस्तै के भयो अरे हस्पिटलमै आउनु भएको थियो। अनि त्यसपछि बाबा बोसपार्कतिर जान्छु भन्नुभएको थियो। त्यति बेला नि म बिरामी भएर बसिरहेको थिएँ। अनि बाबालाई धेरै बोलाएर फोन गरेर बोलाएर अनि पैसा लगाएर झिकाएको बाबालाई पनि।
हजुर हजुर हजुर।
अनि पैसा लगाएर झिकाउँदाखेरि पनि बाबा आउनुभयो। अनि त्यसपछि गइहाल्नुभयो।
नरौ नरौ। अनि तिमी त्यतिखेर हस्पिटलमा थियौ,
म हस्पिटलमा बेड भर्ना गरेर बसिरहेको थिएँ।
तिमीलाई लास्टै गाह्रो हुन्छ,
धेरै गाह्रो हुन्छ, यस्तो यस्तो पेटहरू दुखेर मुटु धेरै उफ्रिन्छ, मुटु दुख्छ।
के हुन्छ भन त?
फेन अलिकति हावा नलागी त बस्नु पनि सक्दिनँ म कहिले कहिले त।
हजुर
अस्ति पनि जिल्ला हस्पिटलमा गएर अक्सिजन लाएर लिएर आउनु भएको मम्मीले।
हजुर हजुर।
म 2-3 दिन थलै परेर बसेँ, स्कुलै गएको छुइनँ म।
ए
धेरै भइसक्यो म बिरामी भएको त। अपरेसन नगरी किन हुँदैन भन्नुभएको छ।
हजुर।
अब अपरेसन गर्नलाई पैसा छैन।
कतिमा पढ्नुहुन्छ नानी?
म 8मा।
8मा पढ्छु है। अनि डाक्टरले यहाँ हुँदैन, जिल्ला हस्पिटलबाट अर्को हस्पिटल जानु भन्छ। अगाडि अगाडि पनि अरू काठमाडौँतिर हस्पिटल हुँदै देखाएको थियो।
सुरुमा त टिचिङमा गएको, टिचिङदेखि नसक्ने भएर टिचिङमा खै 1 महिना जति होला आइसियुमा राखेर, अनि त्यसपछि झिकेर बेडमा राखेर, अनि त्यसपछि यहाँ सक्दिनँ गङ्गालालले लिएर जा भनेर गङ्गालालमा सरुवा गराइदिएको।
हजुर हजुर
अनि त्यहाँनिर बेड भर्ना गरेर राख्नुभयो मम्मीहरूले, कति महिना वर्षै राख्नुभयो होला।
हजुर।
3 महिना बस्यो बेड भर्ना गरेर।
अनि त्यसपछि घर लिएर आउनुभयो, अलिअलि बिरामी निको भएर।
त्यतिखेरसम्मको खर्च चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभयो त?
अनि त्यतिखेर खर्च कस्तो थियो भने नि दाइ, यस्तो थियो खर्च त्यतिखेरसम्म मलाई अलिअलि ऋण पत्याउँथ्यो, ऋण गरिराखेको मैले 1 लाख 2 लाख जस्तो ऋण गरिराखेको, म आफैले कारोबार गर्ने, आफैले तिर्ने, आफैले बालबच्चा सबै लिएरदेखिको यो कारोबार सबै आफैले बिहोरेको।
हजुर।
मैले त्यतिखेर नानी लाने बेलामा पनि मैले कति भने 50,000 ऋण गरेर गएको। अनि साह्रो साह्रो भयो। अनि मैले त यहीँ गाईहाटमा हुन्छ होला भने मैले गाईहाटमा गङ्गालालमा सुरुमा देखाएँ। गङ्गालालमा देखाएपछि चेक गर्ने तासी के भन्यो भने काठमाडौँ लगिहाल, काठमाडौँ लगिहाल भन्यो। अनि मैले भन्यो अहिले रकम छैन मसँग, काठमाडौँ के गरी लाने, म अब छोरी मान्छे छु, छोरा मान्छे छैन, म एक्लै छु, कसलाई गुहार माग्नु मैले अब भनेर मैले भनेँ। अनि घर लानु त हुँदैन भन्यो, घर नलैजा एक्कासी गङ्गालाल लैजा भन्यो। अनि मैले नभनिदिएँ, आज जेसुकै होस् पैसा भए हुन्छ नभए हुँदैन भनेर साथमा 25,000 पैसा थियो। अनि चेकचाप गर्दा त 25,000 सिद्धियो भने नि यताउता गरेर आइन्छ होला गाडी भाडा त भन्ने सोचेँ मैले।
अनि आँट कसेँ, आफैले आफैलाई आँट कसेँ क्या, हिम्मत हारिनँ मैले। अब हिम्मत हाऱ्यो भने त बिमारी पनि लास्टै हुने हो।
हो।
अब छोरी मान्छे अब कोही छैन, अब मै हो, जसो गरे पनि तसै, बाउ भने पनि मै, आमा भने पनि मै हो। जसै भने छोरीहरूलाई त मेरो जस्तो उमेरसम्म खाओस् लाओस् होइन, उसको भविष्यहरू त राम्रो आओस् भनेर मैले आँट कसेँ। अनि सरर लिएर गएँ, भर्ना गरेँ। भर्ना गरेर जाँचउच गरेँ, जाँचउच गरेर एकैचोटि अक्सिजनमा राखेँ। अनि अक्सिजनमा 1 घन्टा राखेँ। त्यहाँदेखि अनि लगेर आइसियुमा राखेँ 1 महिना ठ्याक्कै।
हजुर हजुर।
1 महिना आइसियुमा राखेर झिक्दाखेरि 80,000 सिद्धे मेरो।
हजुर
त्यतिखेर यिनै गरेर गएको। अनि त्यो 80,000 पनि सिद्धेँ। अनि 3 महिना बेडमा राखेँ हेर्नु है, 3 महिना बेडमा राखेपछि म लगभग काठमाडौँ 4 महिना नै बसेँ होला।
हजुर हजुर।
अनि बेडमा राखेपछि अब अपरेसन गर्नुपर्छ भन्यो। अनि मैले भने अपरेसन गर्दा त कति लाग्छ त, थोरै रकममा हो भने त गर्छु पनि भनेर मैले आँट पनि कसेँ एक्लैले। अनि उहाँले एउटा डाक्टरले चाहिँ भन्नुहुन्थ्यो थोरै लाग्दैन, 9-10 भन्दा यता रकम नजुटाए पनि हुन्छ भन्ने कुरा गर।
9-10 हजार कि लाख?
मैले सोच्दा त 10 लाखदेखि चाहिँ भयो भने चाहिँ हुने रहेछ भन्ने मेरो अनुमान आयो कि मलाई, त्यति चाहिँ होसमा आयो मलाई।
लाख।
अनि मैले अनि अब मैले घर लाँदा हुँदैन भन्यो। अब
सुन्नु न, अब होइन, नानी बिमारी एकातिर, तपाईँलाई त्यतिखेर त अलिअलि पैसा यसो उसो गरेर नानीको उपचार गर्न खोज्नुभयो, अलिकति रोकथाम गर्नुभयो, धेरै ठुलो रकम लाग्ने भयो। अनि त्यसपछि हजुर आफै बिमारी हुनुभयो, हजुर चाहिँ कसरी के हजुरको बिरामी चाहिँ के भएको छ?
त्यहाँदेखि नानी ल्याएँ, नानी ल्याएर
हजुर
मलाई यता सुन्नु, म के भन्छु भने नानी ल्याएको 1 वर्ष ल्याएर मैले ग्यारेजमा राखेँ होइन, 1 वर्ष काठमाडौँदेखि आएको 1 वर्षमै तुरुन्तै मलाई भयो क्या फेरि।
हजुर।
अनि त्यहाँदेखि भएपछि अब नानीलाई दबाई खुवाउने पैसा पनि भएन, अब दबाई पनि कसैले खुवाइदिएन होइन, कसैले केयर गरिदिएन।
हजुर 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 हजुर।
अनि त्यहाँदेखि आफू आफू त्यत्तिकै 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 लड्यो 4 वर्षसम्म हेर्नु है, ओछ्यानको ओछ्यान।
के बिरामी हुनुभयो त हजुर चाहिँ
अनि मैले त्यसो गरेपछि म अब
मम्मी बौलाउने छटाउने भएको, यता यता सबै कन्याएर पुरै घाउै घाउ बनाइसक्नु भएको थियो। कति धामीकोमा अनि माता चढेछ भन्छ नि, माताकोमा लगेर अनि फेरि पनि मम्मीलाई विराटनगर लगेको।
हस्पिटलमा?
जिल्लामा सुरुमा जिल्लामा भर्ना गर्नुभएको थियो आमाहरूले। अनि जिल्लामा भर्ना गरेर जिल्लामा भेट्नु मम्मी भेट्नु जान्छु भन्दाखेरि मम्मीलाई विराटनगर लगिसकेको थियो। विराटनगर लगिसकेर फेरि ल्याउनु भएको थियो क्या मम्मीलाई।
हजुर हजुर।
अनि फेरि उता माताकोमा गयो, कता कता धामी वन खै जङ्गलको खै भूतहरू उठाएर हालिदिएको छ अरे, को कोले के के भन्दै थियो। अनि मम्मीलाई धामीकोमा लग्यो। अनि त्यसपछि उदयपुर गढी पनि पुऱ्याएको मम्मीलाई धामीकोमै। अनि त्यति गर्दा पनि निको भएन मम्मीलाई, अझ
अनि विराटनगर हस्पिटल लग्दाखेरि चाहिँ हस्पिटलले के भन्यो नानी मम्मीको बिमार
केही रोग पत्ता लागेन,
मम्मीको पत्ता लागेन रोग।
पत्ता लागेन?
अनि डिस्चार्ज गरेर त्यत्तिकै फेरि घरमा आउनुभयो मम्मी। अनि घरमा आएर
यो रोग ऊ रोग के भनेन?
थाहा नै पाएन,
पाएन। हो, हेर्नुहोस् त दर्शकबिन, उहाँ आफै छोराछोरीको भविष्य होस् भनेर दिनरात खटेर छोराछोरीको चिन्तन लिने आमा स्वयं आफै बिरामी हुनुहुन्छ 4 वर्षदेखि यता। र यी नानी, यी कलिलो बच्चा 14-15 वर्ष उमेरको बच्चाको मुटु रोगी छन्। उनीहरूको घर छैन, उनीहरू सुकुम्बासी, उनीहरूको अब एकजनासँग उहाँको विवाह भएछ, उहाँको घरै थाहा छैन। उहाँको घर कहाँ भन्नुभएको थियो? बाबाको घर
झापा भन्नुभयो।
झापा। अनि उहाँको घर जग्गा जमिन छ
रोग खुट्टामा उभियोस् त्यही चाहना छ मलाई, खुसी छ त्यही। अरू मलाई त्यही खुसी छ, नानीहरू आफ्नो आफ्नो मेला लागेर खायो भने त्यही राम्रो हो। म
भनेपछि छोरीहरूको खुसीको लागि तपाईँले अर्को दोस्रो बिहे पनि सोच्नु भएन। छोरीहरूको लागि जति सक्छु गर्छु भनेर तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर अहिलेसम्म म अगाडि नै बढिरहेको छु, जति सक्छ त्यति म गर्छु, म त्यही अगाडि बढेको छु म।
तर हामीले अगाडि दुईटा भिडियोहरू उठाउँदाखेरि पनि जस्तै अनुको मम्मी पनि बुवा मर्ने बित्तिकै ऊ दोस्रो बिहा गर्यो। अनि मिनाको पनि बुवा पनि हुँदा हुँदै उता अब बुवा ऊ रक्सी खाएको खाइ गर्ने, अनि मिनाको आमाले पनि दोस्रो बिहे गर्नुभयो। उहाँहरूको पनि एउटा छोरी दुईटा छोरा थियो, अनु र अनुको भाइ र बहिनी। यतापट्टि पनि एउटा छोरा तिनवटा छोरी, मिनाको चाहिँ दुईटा तिनवटा बहिनी एउटा भाइ थियो। उसको त मम्मीहरू अरू अरू गर्यो।
र तपाईँ त यस्तो दुःख पर्दा यस्तो नानीको यत्रो बिरामी र तपाईँ आफै अहिले सेम बिरामी हुँदाखेरि पनि तपाईँले जे जसो बसिराख्नु भएको छ। यस्तो आमालाई त सम्मान सलोटै गर्नुपर्छ गर्न चाहिँ है, तर उहाँको के गर्नु, उहाँ सेम छोराछोरी हुर्काउँछु पढाउँछु सकेको उपचार गर्छु भन्दा पनि उहाँ सेम आफै नै बिरामी हुनुभयो अहिले।
सहेर बसेको छु।
अब भन्छ नि गार्जनै चाहिँ जुन बिरामी भइसकेपछि नानीहरूको कसरी हुन्छ हैन, त्यस्तै भइरहेको छ। अनि अब बहिनी है, अन्त्यमा यो भिडियो हेरिराख्नुहुने दर्शकबिनहरूलाई तपाईँ के भन्नुहुन्छ?
अन्तिम भिडियो हेर्नेलाई सबैलाई नमस्कार होइन। मेरो अब त्यो सबै दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरू जुन जुन छ मन दरिलो भएर मेरो छोरीको लागि सहयोग गरिदियोस् होइन, उपचार पाओस्, त्यही समयमा आशा छ मलाई पनि। सबै दुखीहरूलाई यसो पीडा परेकोहरूलाई आर्थिक पाएको छ, बस्ने ठाउँ पाएको छ, उपचार पाएको छु। मेरो पनि त्यही आशा, मेरो छोरीले उपचार पायो भने पढ्नु पायो, उसको भविष्यमा हिँड्नु पायो, त्यही आशा छ। सबलाई नमस्कार छ मेरो।
नानी,
हजुर,
देश विदेशबाट तिमीलाई सम्झिराख्नु भएको छ यो भिडियो हेरेर, र देश विदेशमा बस्नुहुने सम्पूर्णलाई तिमी के भन्छौ?
देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो नमस्ते। मलाई सहयोग गरिदिनु भएको होस्, मेरो उपचार हुन सकेको होस् मम्मीको पनि भन्न चाहन्छु।
Thank you, धन्यवाद। यी नानी यस्तो बिरामी र उसको आमा गार्जन गरिराख्ने आमा पनि बिरामी, एउटा सानो बहिनी स्कुल गएका छन्, बाउ फरार नानीको उपचार गर्दा गर्दै, र अहिले यो नानीहरू गाईघाटको एउटा कोठामा बसेर एक वर्षसम्मको भाडा नतिरिकन बसिराख्नु भएको छ उहाँहरू, र यस्तो दुःख पाएका नानीहरू छन्। र पक्कै पनि असली पीडितलाई सहयोग गर्नुहोस्, किनभने यस्ता पीडितहरू भनेको यो असली पीडित हो। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरू तपाईँको अब उहाँ तामाङ जातिहरू हुनुहुन्छ, तामाङहरूको पनि एउटा संस्था छ र यी नानीको भविष्य, यी नानीको चाहिँ अहिले मुटुको फल फेर्नुपर्छ भनेर यी नानी एकदम आफ्नै कोठामा भौतारिँदै गर्दै बसिराखेकी छिन्। र सम्पूर्णले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु, सकेको सहयोग गरिदिनु, थोपा थोपा मिलेर समुद्र बन्छ, या नसक्दा पनि सेयर कमेन्ट गरेर सम्बन्धित सहयोगी दातासम्म पुर्याइदिनु होला भन्दै अहिलेको बसाइबाट म ओझेलिन चाहन्छु। म श्याम भुजेल, सेवानुङ, हस्त नमस्ते।